क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म सबिन लामा। हाल म फ्रान्समा छु। नेपालमा चाहिँ मेरो घर बागलुङमा छ। म बागलुङमा जन्मेँ अनि हुर्केँ अनि त्यहीँ पढ्दा पढ्दै म कामको लागि काठमाडौँ गएको थिएँ। काठमाडौँ गइसकेपछि मैले त्यहाँ गाइडको काम गर्न थालेँ। आफ्नो एकजना साथी गाइडको काम गरेको देख्दा मलाई पनि त्यही काम गर्न मन लागेको थियो। त्यसपछि मैले केही विदेशी भाषा सिक्न थालेँ। विदेशी भाषा सिकिसकेपछि मैले आफ्नो काम गर्न थालेँ। कमाइ एकदमै राम्रो हुँदै थियो। पछि मसँग पनि त्यस्तो डरलाग्दो घटना घट्छ भनेर मैले कहिले पनि सोचेकै थिएन। खासमा मसँग त्यस्तो घटना कहिले पनि घटेकै थिएन। गाइडको काम गर्दा कहिले कहाँ जानुपर्ने, कहिले कता, अनि बेलुका राति जुन बेला पनि हुन सक्ने त्यस्तो अवस्थामा पनि कहिले मसँग त्यस्तो डरलाग्दो घटना भने चाहिँ घटेन। मान्छेको जिन्दगीमा एक्कासी जे पनि हुन सक्छ भनेर मैले यो घटनाबाट थाहा पाएँ। आज मैले त्यही घटना अन्तिमसम्म लेखेर पठाएको छु। आशा छ तपाईहरूले सुनाइदिनुहुन्छ होला। अब सुनाउँछु म यो सत्य घटना। यो घटना घटेको धेरै पनि भएको छैन, लगभग 10 वर्ष जति हुन लाग्यो होला। म काठमाडौँको एक ठाउँमा बस्थेँ। त्यहाँ बसी मैले गाइडको काम गर्दै थिएँ। विभिन्न देशको मान्छेहरूलाई म यताउति घुमाउन लग्थेँ। यस्तै घुमाउने क्रममा मैले एकजना विदेशीलाई यताउति घुमाउने मौका पाएँ। उहाँ चाहिँ फ्रान्सबाट थियो। एक दिन म आफ्नो अफिसमा बस्दै थिएँ। एकजना फ्रान्सबाट आएकी केटी मलाई सम्पर्क गर्दै आउनुभयो। त्यसपछि मैले उहाँसँग चिनजान गरेँ। उहाँ चाहिँ नेपालमा फ्रान्सबाट एक्लै आएकी थिइन्। मैले उहाँलाई नेपालको ठाउँ ठाउँमा घुमाउने काम पाएँ। नेपालको केही स्थानमा घुमाइसकेपछि उहाँले भन्नुभएको अनुसार हामी लुम्बिनी गयौँ। लुम्बिनी गइसकेपछि हामी त्यहाँ घुम्यौँ। मैले लुम्बिनीको सबै ठाउँमा घुमाइदिएँ अनि सबै चिज देखाइदिएँ। उहाँ 3 दिनसम्म बस्नुभयो। 3 दिनसम्म नेपालको ठाउँ ठाउँमा मैले नै घुमाएको थिएँ। त्यसपछि 3 दिनपछि आफ्नो देश फर्किनुभयो। त्यो फर्किने क्रममा मलाई उहाँले धेरै चिज भन्नुभएको थियो। उहाँको अनुसार उहाँले अहिलेसम्म म जतिको राम्रो अनि इमान्दार टुर गाइड कहीँ पनि भेट्नु भएको थिएन। आफ्नो देश फर्किसकेपछि पनि उहाँले मलाई सम्पर्क गर्नुभयो। हामी समय समयमा बोल्थ्यौँ। यसरी नै बोल्दा बोल्दै उहाँलाई फेरि नेपाल आउन मन लाग्यो। यस्तै एक वर्षपछि उहाँ नेपाल फेरि आउनुभयो। एक वर्षसम्म बोल्दा बोल्दै कति बेला हामी नजिक भयौँ पत्तै भएन। उहाँ आइसकेपछि हामी फेरि यताउति घुम्न थाल्यौँ। त्यो बेला चाहिँ 5 महिनासम्म नेपालमा बस्नुभयो। 5 महिनासम्म हामीले समय बिताएको पत्तै भएन। हामी दुवै बीच एकदमै चोखो माया, गाढा माया भइसकेको थियो। 5 महिनापछि आफ्नो देश जाने समय भइसकेपछि उहाँलाई जान मन लागेनछ। त्यसपछि मैले उहाँलाई बिहे गर्नको लागि भने। उहाँले भन्नुभयो कि आफ्नो देश सँगै जाने भए म बिहे गर्छु भनिसकेपछि मैले पनि हुन्छ भने। नेपालबाटै बिहे गरिसकेपछि हामी उहाँको देशमा गयौँ। उहाँको देशमा गइसकेपछि उहाँको परिवार अनि उहाँको चिनजान सबैले मलाई एकदमै रुचाउनु भयो। केही समयसम्म हामी फ्ल्याटमा बस्यौँ। उहाँ चाहिँ एक फ्रान्सको सम्पन्न परिवारबाट हुनुहुन्थ्यो। त्यसैले उहाँले अब एउटा घर किन्नुपर्छ भनेर निदो गर्नुभयो। हामीले एउटा घर पनि किन्यौँ। त्यो घर चाहिँ फ्रान्सको एक एकदमै गाउँ जस्तो ठाउँमा थियो, जहाँ एकदमै सुनसान थियो। मलाई पनि त्यस्तै ठाउँ मन परेको हुँदा म पनि खुसी भएँ। बुढी चाहिँ फ्रान्सको एउटा IT कम्पनीमा काम गर्थ्यो।
अनि म चाहिँ त्यहाँ एक सामान्य गाइडको काम गर्थेँ। विदेशीहरूलाई फ्रान्सको यताउति घुमाउने काम गर्थेँ। हामी सरेको घर चाहिँ ठुलो नै थियो। बाहिरबाट अनि भित्रबाट आकर्षक देखिन्थ्यो। बुढीको चाहिँ पहिलादेखि नै एउटा सपना थियो, आफ्नै घर आफैले किन्ने। आफ्नो सपना पुरा भइसकेपछि उसलाई एकदमै खुसी लागिरहेको थियो। उसको खुसीमै मेरो खुसी पनि थियो। साँच्चीकै भन्नुपर्दा जुन बेला हामी त्यो घर पहिलोचोटि हेर्न गएका थियौँ, त्यो बेला हामी तीनजना थियौँ, त्यो घरको मालिक, म अनि बुढी। त्यो बेला हामी घरको यताउति सबै कोठामा हेर्दै थियौँ। मलाई चाहिँ किन हो किन एकदमै अनौठो महसुस हुँदै थियो। जुन बेला हामी बेसमेन्टबाट माथिल्लो कोठामा जाँदै थियौँ, माथिल्लो कोठामा पुगिसकेपछि अचानक मलाई एकदमै सास फेर्न गाह्रो भएको जस्तो महसुस भयो। म त्यहाँबाट कोठाबाट बाहिर निस्केँ। कोठाबाट बाहिर निस्किसकेपछि अलि हस्याङ फस्याङ भएको जस्तो महसुस भयो। त्यस्तो अनुभव त मैले कहिले पनि गरेकै थिएन। पहिलोचोटि मलाई त्यस्तो अनौठो महसुस भयो। त्यसपछि बुढी आई मलाई सोध्न थाल्यो, के भयो भनी। मैले केही होइन, एकछिनमा आउँछु म, एकछिन हावा खान आएको भन्दै म त्यहाँ बसेँ। त्यसपछि हामी अर्को कोठामा गयौँ। त्यो अर्को कोठा चाहिँ एकदमै सजाएको थियो। त्यो देखि बुढी मक्ख पर्दै थियो कि अचानक मलाई फेरि त्यस्तै भयो। सास फेर्न अलि अप्ठ्यारो भएको जस्तो महसुस हुन थाल्यो। त्यसपछि म फेरि बाहिर गएँ। त्यसपछि दुवैजना अचम्म मान्दै मलाई सोध्न थाल्यो। मैले केही होइन, कोठा हेर्दै गर, म एकछिन यहाँ बस्छु भनेर म त्यहाँ बसेँ। हामीले त्यो खाली घर हेरिसकेपछि हामी फेरि हाम्रो फ्ल्याटमा फर्कियौँ। त्यो दिन चाहिँ मलाई किन हो किन अलि बिरामी भएको जस्तो महसुस हुँदै थियो। त्यो बेला म काम पनि गइनँ, दिनभर घरमै सुतेर बसेँ। झन्डै एक हप्तापछि हामी त्यो घरमा सर्यौँ। बुढी एकदमै खुसी हुँदै थियो। मलाई पनि खुसी नै लागिरहेको थियो कि अब आफ्नै घर भयो भन्दै। हामी बसेको ठाउँ चाहिँ एकदमै सुनसान थियो। नजिक एक दुईवटा घर अनि छिमेकी। एकदमै शान्त भएको हुनाले मलाई एकदमै मजा लागिरहेको थियो। घर सरेको केही दिनसम्म त केही पनि भएन। झन्डै एक हप्तापछि एकदमै अनौठो चिज हुन थाल्यो। राति हामी सुतिरहेका थियौँ कि एकदमै मजाले सुतिरहेको बेला एकदमै ठुलो आवाजले ढोका लगाएको आवाज आयो। त्यो आवाज आउने बित्तिकै हामी दुवैजना झस्याङ्ग भयौँ अनि बिउज्यौँ। यसो हेर्दा कोही पनि थिएन। हाम्रो कोठा नजिकको कोठाको ढोका बेसरी लगाएको आवाज आएको थियो। अनि त्यहाँ हेर्न जाँदा त कोही पनि थिएन, न त ढोका खुल्लै थियो। हामी दुवैजना त केही पनि बोल्नै सकेनौँ। एकदमै अचम्म लागिरहेको थियो। त्यसपछि मैले सोचेँ कि पक्कै पनि बेसरी हावा चलेको थियो होला। त्यसपछि अर्को मनले सोचेँ कि त्यो बेला कुनै पनि त्यस्तो पानी नै परेको थिएन, न त हावा चलेको थियो। बुढीले भन्न थाल्यो कि पक्कै पनि बिरालोले ढोका ढकालेको हुनसक्छ, धेरै नसोचौँ, अब सुत्न जाउँ। त्यसपछि मैले पनि त्यही सोचेँ, पक्कै पनि हामीलाई भ्रम भएको हुनसक्छ, सुत्न नपुगेको हुनाले यस्तो भएको होला भन्दै अब हामी सुत्न गयौँ। भोलिपल्ट बिहान भयो। त्यसपछि हामी आआफ्नो काम गयौँ। कामबाट फर्किसकेपछि जब हामी घरमा गयौँ, हामीले पालेको बिरालो त्यही ढोका लगाएको कोठामा बाहिर बसी ट्वाल्ल पर्दै एक टकले हेर्दै थियो। हामी दुवैजनालाई अचम्म लाग्यो। त्यो बिरालो न त यता हेर्छ न त उता हेर्छ। त्यही कोठामा एक टकले हेरेको देख्दा एकदमै अचम्म लाग्यो। एकछिनसम्म हामी दुवैजना पनि अचम्म मान्दै हामी हेर्दै थियौँ। त्यसपछि मैले लुसी भनेर मैले बोलाएँ। बोलाइसकेपछि त्यो बिरालो चिच्याउँदै म्याउ गर्दै अर्को कोठामा भाग्यो। भागेको लगत्तै हामी त्यो बिरालोलाई हेर्न गयौँ। त्यो बिरालो कुना काप्चामा बस्दै एकदमै डराएको अवस्थामा थियो। एकदमै मलाई पनि अनौठो लाग्यो। त्यसपछि त्यो कोठामा गई हेर्दा त्यो कोठामा त कोही पनि थिएन। एकदमै अनौठो लाग्न थाल्यो। होइन, यो बिरालो केदेखि चाहिँ डराएको होला भन्दै हामी सोच्दै बस्यौँ। भोलिपल्ट बिहान भयो। बिहान भइसकेपछि कामको लागि म घरबाट निस्किएँ। बुढी चाहिँ मभन्दा अगाडि नै निस्किसकेको थियो। जब म बाहिर निस्केँ, हाम्रो घर नजिकको छिमेकीलाई भेटेँ। छिमेकी चाहिँ बिहान एक्सर्साइजको लागि बाहिर निस्केको थियो। त्यसपछि अचानक मलाई त्यो छिमेकीले भन्न थाल्यो कि तपाईँको घरमा तपाईँको बुढीको आमा कहिले आउनुभयो? योभन्दा अगाडि त हामीले देखेका थिएनौँ त। तपाईँ दुईजना बाहेक अब बुढी आमा पनि बस्नुहुन्छ हो? छिमेकीले यस्तो भनेको सुनिसकेपछि मलाई त एकदमै अनौठो लाग्यो। होइन, बिहान बिहानै के भन्दैछ यो छिमेकी भन्दै म सोच्दै बसेँ। त्यसपछि मैले भने, कहाँ हुनु, हामी बाहेक हाम्रो घरमा त कोही पनि छैन, त्यही एउटा बिरालो छ, त्यो बाहेक कोही पनि छैन त। मैले यस्तो भनिसकेपछि छिमेकी हाँस्दै, ल तपाईँ पनि मजाक गर्नुहुन्छ, मैले तपाईँको घरमा एकजना बुढी आमा देखेको थिएँ, झ्यालबाट हेर्दै थियो। म तपाईँको घर पुगिसकेपछि अचानक आँखा झ्यालमा गयो। झ्यालमा गइसकेपछि त्यो बुढी आमाले पनि मलाई एक टकले हेर्न थालेको थियो। त्यसपछि तपाईँ ठ्याक्कै बाहिर आउनुभयो अनि त्यसपछि मैले तपाईँलाई बोलेँ। छिमेकीले बोल्दै गर्दा मैले उसको मुखमा हेरेको थिएँ। छिमेकीको मुखमा हेर्दा त स्पष्ट उहाँले झुटो बोलेको जस्तो देखिँदैन थियो। अचानक मलाई कस्तो कस्तो लाग्न थाल्यो। कामको लागि ढिलो भएको हुँदा अब म जान्छु है, पछि कुरा गर्छु भन्दै म त्यहाँबाट गएँ। कामबाट फर्किसकेपछि मैले बुढीलाई यो घटना सुनाएँ। बुढीलाई यो सबै सुनाइसकेपछि ऊ पनि केही बोल्नै सकेन। बुढीले भन्न थाल्यो कि मेरो आमाको आमा त जमानामै बित्नु भइसक्यो, उहाँ कसरी यहाँ आउन सक्नुहुन्छ? अब हामी दुवैजनालाई त्यो घरमा केही न केही गलत हुँदैछ भनेर शङ्का लाग्न थाल्यो। तैपनि हामी दुवैजनाले एकअर्कालाई केही पनि भनेनौँ। हामी आफ्नै काममा लाग्यौँ। रातिको खाना खाई हामी दुवैजना सुतिसकेका थियौँ कि अचानक मध्यरातमा हामीले आवाज सुन्यौँ। त्यो आवाज सुन्ने बित्तिकै हामी दुवैजना उठ्यौँ। त्यो आवाज चाहिँ भान्साबाट आउँदै थियो। कोही कसैले भान्सामा भएको सबै गिलास यताउति फ्याँकेको आवाज आउँदै थियो। अचानक मध्यरातमा त्यस्तो आवाज आइसकेपछि हामी दुवैजना एक अर्कालाई हेर्दै ट्वाल्ल पर्दै थियौँ। हामीले स्पष्ट सुनिरहेका थियौँ कि किचनबाट गिलास फुटेको, झ्याम झ्याम गरी फुटेको स्पष्ट आवाज आउँदै थियो। दुवैजनालाई डर त एकदमै लागिरहेको थियो, तैपनि हामी दुवैजना त्यही किचनमा गई को छ भनेर हेर्ने सोच्यौँ। त्यसपछि दुवैजना खाटबाट उठी हामी किचनतर्फ लाग्यौँ। त्यसपछि ढोका खोलिसकेपछि हामीले भित्र हेर्दा त हामीले जे देख्यौँ त्यो देखि त हाम्रो त होस नै उड्यो। त्यहाँ त कोही पनि थिएन, न त कुनै गिलास फुटेको छ। अब हामी दुवैजनाले किचनको कुना काप्चामा सबैमा हेर्न थाल्यौँ। त्यहाँ त कोही पनि थिएन। अनि सबै कोठामा हेर्दा पनि त्यहाँ कोही पनि नभेटेपछि त्यहाँबाट हामीले सोच्यौँ कि यो घरमा त साँच्चीकै तर्साउँछ। हामी दुवैजनालाई यति डर लागिरहेको थियो कि हामी बयान नै गर्न सक्दैनौँ। यदि हामीलाई थाहा भएको भए हामी कहिले पनि त्यो घरमा बस्दैन थियौँ होला। भोलिपल्ट राति हामी टिभी हेर्दै थियौँ कि अचानक हाम्रो अगाडि कोही आएको महसुस भयो। त्यो हामीले स्पष्ट त देखेनौँ, एकदमै कालो छाया जस्तो हामीले देखेका थियौँ। त्यो कालो छाया जस्तो दौडेर आई हामी दुवैजनालाई भुइँमा पछाडिदियो। त्यसपछि त हामी केही बोल्नै सकेनौँ। अब त अति नै भयो, अब त केही गर्नै पर्छ, नभए त यहाँ जे पनि हुन सक्छ भन्दै मैले भूत भगाउने, भूतसँग सम्पर्क गर्ने एउटा समूहलाई फोन गर्दै बोलाएँ। मध्यरातमा फोन गर्दै बोलाइसकेपछि त्यो सबै समूह हाम्रो घरमा आयो। हाम्रो घरमा आइसकेपछि तिनीहरूले यताउति सबै हेर्न थाल्यो अनि त्यसपछि भन्न थाल्यो कि यहाँ आत्माको बास छ, यो आत्मासँग हामीले सम्पर्क गरी यो आत्माले चाहेको के हो सबै बुझ्नुपर्छ भन्दै अब आफ्नो सबै सामान निकाल्न थाल्यो। त्यो सबै चिज मलाई एकदमै अनौठो लागिरहेको थियो, किन भन्दा मैले त्यस्तो आफ्नो जिन्दगीमा कहिले पनि देखेको थिएन। नेपालमा त धामी झाँक्रीले फुकफाक गरेको देखेको थिएँ अनि आत्मासँग पनि सम्पर्क गरेको देखेको थिएँ। यहाँ त एकदमै तरिका नै फरक थियो, त्यसैले मलाई एकदमै नयाँ लागिरहेको थियो। हामी सबैजना किचनमा गयौँ। किचनमा गइसकेपछि डाइनिङ टेबलमा हामी सबैजना गोलो बनाई बस्यौँ। त्यसपछि त्यो समूहले आफूसँग भएको तास निकाल्न थाल्यो। मैले त आफ्नो जिन्दगीमा कहिले पनि देखेको थिएन तासले कोही आत्मालाई सम्पर्क गर्ने। मलाई अचम्म लागिरहेको थियो। म हेर्दै थिएँ। त्यसपछि सबैजनाले एक अर्काको हात समात्नु भन्यो। त्यसपछि हामीले हात समात्यौँ।
अनि एकजनाले तास पल्टाउँदै थियो। त्यो तास पल्टाउँदा पल्टाउँदै उसले केही प्रश्न सोध्न थाल्यो। मलाई थाहा छ यो घरमा कोही छ, कोही छ भने हाम्रो सम्पर्कमा आउनुहोला, हामीले सोधेको केही प्रश्नको जवाफ दिनुहोला, कृपया हाम्रो सम्पर्कमा आइदिनुहोला। यस्तो भनिसकेपछि एकछिनसम्म हामी चुप्प लागेर बस्यौँ। अचानक हामी भएको ठाउँको सबै सामान यताउति झर्न थाल्यो अनि टेबलमा भएको तास त आफै पल्टिन थाल्यो। साँच्ची त्यो समय मैले जे देखेको थिएँ आफ्नै आँखाले देखेको थिएँ। मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। मैले त फिल्ममा यस्तो धेरै देखेको थिएँ। आफ्नै आँखा अगाडि त्यस्तो भएको देख्दा मलाई त्यहाँबाट विश्वास लाग्यो कि आत्मा भन्ने चिज साँच्चीकै हुँदो रहेछ। अचानक कोठाको सामान यताउति झरिसकेपछि त्यो बोल्ने मान्छेको अगाडि खाली भएको कुर्सीमा हामीले एकजना बुढी मान्छेलाई बसेको देख्यौँ। हामी दुवैजनालाई त्यो भूत भगाउने अनि भूतसँग सम्पर्क गर्ने त्यो समूहले अगाडि नै भनेको थियो कि यदि त्यो आत्मा अगाडि आउँछ भने कृपया नआत्तिनुहोला, आत्तिनुहुन्छ भने त्यसले जे पनि गर्न सक्छ, मार्न पनि सक्छ, त्यसैले एकदमै चुप लागेर बस्नुपर्छ भनेको थियो। अचानक हाम्रो अगाडि बुढी मान्छे बसेको देख्दा हाम्रो त होस नै उड्यो। त्यो बुढी मान्छे एकदमै बुढी थियो अनि मुख पनि एकदमै डरलाग्दो थियो। तैपनि हामीले आफूले आफूलाई सम्हाली हामी त्यहाँ बस्यौँ। मलाई त एकदमै डर लागिरहेको थियो, बुढीलाई पनि त्यस्तै हुँदै थियो, तैपनि हामीले आफूले आफूलाई सम्हाल्यौँ। त्यसपछि एकाएक त्यो बुढी मान्छेले त बोल्न पो थाल्यो। त्यो बुढी मान्छेको बोली त एकदमै डरलाग्दो थियो, एकदमै घोक्रो स्वरमा बोलेको थियो। त्यो बुढीको आत्माले यस्तो भनेको थियो, मलाई किन बोलाएको, के सोध्नु छ, छिटो सोधिहाल। मलाई दुःख दिने काम गर्यो भने म कसैलाई पनि यहाँ बाँकी राख्ने छैन, सबैलाई मारिदिन्छु। अचानक त्यो आत्माले त्यस्तो भनेको सुनिसकेपछि त हाम्रो त जिउ नै सिरिङ्ग भयो। मलाई त यति डर लाग्यो कि म त बयान नै गर्न सक्दिनँ। त्यो समय यस्तो डरलाग्दो थियो कि आजसम्म पनि सम्झँदा जिउ नै सिरिङ्ग हुन्छ। त्यसपछि हाम्रो अगाडि त्यो आत्माको अनि त्यो समूहको लामो कुराकानी भइसकेपछि बल्ल हामीले थाहा पायौँ कि त्यो घरमा त्यो बुढी आमाले आत्महत्या गरी मरेकी थिइन् अनि मरिसकेपछि सबैजनाले त्यो घर छोडी अन्तै बसेको थियो। त्यो बुढी आमा चाहिँ पेसामा एक लेखक हुनुहुन्थ्यो। उहाँले धेरै उपन्यास किताब लेख्नुभएको थियो। त्यो घरमा बस्न आउने नयाँ मान्छेहरूले उहाँको किताबलाई हेला गर्दै यताउति फालेको हुँदा उहाँको आत्मा जागेको थियो। त्यसपछि हामी सबैजना तल स्टोर रुममा गयौँ। त्यहाँ जाँदा हामीले धेरै किताब देख्यौँ। त्यो सबै किताब हामीले माथि ल्याई हामीले त्यहाँ राख्यौँ। त्यसपछि त्यो समूहले आफ्नो इसाई धर्म अनुसार त्यो किताबलाई पूजा गर्न थाल्यो। त्यसपछि हाम्रो सबै कोठामा चर्चबाट ल्याएको पानी छर्किन थाल्यो अनि सबै कोठामा जिजसको आकृति झुनाइदियो। त्यसपछि त्यो सबै किताब आफूसँगै लग्यो। त्यहाँदेखि त्यस्तो घटना कहिले पनि भएन, न त त्यो बुढी आमाको आत्माले हामीलाई सतायो। यो घटनाले मलाई भूत प्रेत आत्मा अनि भगवानमा एकदमै विश्वास लागेको छ। आशा छ यो एकदमै लामो घटना सुनाइदिनुहुन्छ होला। धन्यवाद। अब अर्को कथा। यो सत्य घटना मैले लेखेर पठाइदिएको छु। आशा छ सबैलाई सुनाइदिनुहुन्छ होला। एक दिन म बाख्रा चढाउन जङ्गलमा गएँ। जङ्गलमा बाख्रा चढाउँदै थिएँ कि अचानक मैले कोही कसैले बोलाएको आवाज सुने। त्यो आवाजलाई मजाले सुनिसकेपछि त्यो आवाज आएको ठाउँमा जान थालेँ। त्यो आवाज आएको ठाउँमा गइसकेपछि मैले त्यहाँ एकजना केटीलाई देखेँ। त्यो केटीलाई देख्ने बित्तिकै मेरो त सातो नै उड्यो। त्यो केटीको तलदेखि माथिसम्म सेतो लुगा थियो अनि मुख त एकदमै बाङ्गो। त्यस्तो डरलाग्दो चुडेल देखिसकेपछि म त केही बोल्नै सकिनँ। म त त्यहाँ काम्दै बसेँ अनि त्यो चुडेलले मलाई देखिसकेको हुनाले मेरो अगाडि आउन थाल्यो। त्यो केटी मबाट केही टाढा थियो। त्यसपछि जे पर्छ पर्छ भन्दै म त्यहाँबाट भाग्न थालेँ। भाग्दै गर्दा दिमागमा एउटा कुरा याद आयो, जुन चाहिँ बाबाले भन्नुभएको थियो। बाबाले भन्नुभएको थियो कि यदि त्यस्तो केही पर्छ वा त्यस्तो डरलाग्दो घटना केही हुन्छ भने आगो बाल्नुपर्छ भन्नुभएको थियो। मैले आफ्नो खल्तीबाट सलाई निकालेँ अनि सलाई बालेँ। अचानक पछाडि पछाडि आउँदै गरेको चुडेल त कता गायब भयो। त्यसपछि म त्यहाँबाट घर गएँ। घर जाने बित्तिकै बाबा आमालाई सबै घटना सुनाएँ। बाबा आमा पनि आत्तिनुभयो। भोलिपल्ट म बेसरी बिरामी भएँ। म बिरामी भएको देखि बाबाले एकजना जान्ने मान्छे बोलाउनु भयो। जान्नेले हेरिसकेपछि उहाँले भन्नुभयो कि त्यो मैले देखेको कोही नभइकन चुडेल थियो। त्यसपछि उहाँले मलाई फुक्नुभयो अनि म ठिक भएँ। अब अर्को कथा। नमस्ते, म अशोक शाह। म लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्ने बाँसगढी भन्ने ठाउँबाट हो। आज मसँग धेरै वर्ष अगाडि घटेको सत्य घटना मैले लेखेर पठाएको छु। यो घटना पनि सुनाइदिनुहोला। आजभन्दा धेरै वर्ष अगाडि मसँग यो घटना त्यही बाँसगढी भन्ने ठाउँको एक जङ्गलको बाटोमा घटेको सत्य घटना हो। पेसामा म एक ट्रक चालक हुँ। त्यसैले गर्दा फ्याक्ट्रीको सामान एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्दछु। त्यो काम गर्दा चाहिँ कहिले दिउँसो, कहिले बिहान, कहिले राति पनि हुन सक्छ। सामान एक ठाउँबाट अर्को ठाउँमा लग्दा कहिले साथी हुन्छ भने कहिले एक्लै जानुपर्ने हुन्छ। त्यत्तिका समय मैले ट्रक चलाउँदा मसँग त्यस्तो डरलाग्दो घटना कहिले पनि भएन। राति ट्रक चलाउँदा पनि मसँग त्यस्तो डरलाग्दो घटना चाहिँ कहिले पनि नभएकोले गर्दा मलाई खासै भूत प्रेतमा त्यस्तो वास्ता लाग्दैन थियो। सुन्न त धेरै घटना सुनेको थिएँ, त्यो सबै भ्रम होला जस्तो लाग्थ्यो। एक दिन आफैसँग त्यस्तो घटना घटिसकेपछि बल्ल मलाई त्यहाँबाट भूत प्रेतमा एकदमै विश्वास लागेको हो। एक दिन राति त्यस्तै भयो। सामान राति एक ठाउँबाट अर्को ठाउँमा लग्नु पर्ने भयो। त्यति बेला 10 बजिसकेको थियो। साथी पनि अर्कै ठाउँमा जानुपर्ने भएकोले गर्दा त्यति बेला म एक्लै भएँ। सबै सामान ट्रकमा लोड गरिसकेपछि म त्यो ठाउँबाट हिँडेँ। त्यही बाँसगढी भन्ने ठाउँको जङ्गलको बाटो जान थालेँ। जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा पुग्न यस्तै 1 घन्टा लाग्थ्यो। म त्यही बाटो हुँदै जाँदै थिएँ। त्यो बाटो एकदमै सुनसान थियो। फाटफुट्ट एक दुईवटा गाडी चलिरहेको थियो। म आफ्नो बाटो जाँदै थिएँ। दायाँ बायाँ जङ्गल भएको बीच सडकको बाटो म जाँदै थिएँ। त्यति बेला ट्रकको स्पिड पनि ठिकै थियो। टाढा मैले एकजना केटी दायाँबाट निस्की सडकको बाटो बिस्तारै आनन्दले हिँडिरहेको मैले देखेँ। त्यो केटी न दायाँ हेर्छ न बायाँ, सिधा हेर्दै हिँडिरहेको मैले देखेँ। त्यो केटीको केही नजिक ट्रक पुगिसकेपछि मैले ट्रक रोकेँ। रोकिसकेपछि म त्यो केटीलाई हेर्दै थिएँ। त्यो केटी मलाई कता कता असामान्य लाग्न थाल्यो। किन भन्दा हामी बाटो क्रस गर्दा यदि हाम्रो अगाडि कुनै ट्रक गाडी आयो भने त हामी त्यहाँबाट छिटो छिटो जान खोज्छौँ वा एकछिन त ट्रकलाई हेर्छौँ पनि होला। त्यति ठुलो सामान बोकेको ट्रक आफ्नो नजिक आउँदा त्यो केटी एकचोटि पनि ट्रकमा नहेरिकन बिस्तारै हिँडेको देखि त मलाई एकदमै अचम्म लाग्यो। मलाई भने छिटो जानुपर्ने थियो। त्यो केटी बिस्तारै हिँडेको देखि मलाई रिस उठ्न थाल्यो। त्यसैले गर्दा त्यही ट्रकको झ्यालबाट टाउको निकाल्दै मैले सोधेँ, होइन बहिनी, कहाँ जानुपर्ने हो? अलि छिटो बाटो क्रस गर्नु न, मलाई चाँडै जानुपर्ने छ। त्यो केटी हेर्दा हामी जस्तै एकदमै सामान्य देखिन्थ्यो। कतैबाट पनि भूत वा किचकन्डी जस्तो नदेखिने। त्यसैले गर्दा मलाई डर भने त्यस्तो केही पनि लागेन। त्यो केटीलाई त्यसरी आवाज लगाउँदा पनि न त त्यो केटी मलाई हेर्छ न छिटो हिँड्छ। म त्यो केटीलाई कुर्दै थिएँ। जब त्यो केटीले सडकको बाटो क्रस गर्दै दायाँबाट बायाँ हुँदै बाँसघारीको बाटोमा गयो, त्यसपछि त्यो केटी कहाँ गयो कता गयो थाहा नै भएन।
म पनि ल ठिकै छ, आफ्नो बाटो त लाग्यो भन्दै ट्रकको इन्जिन स्टार्ट गर्दै म त्यहाँबाट जान थालेँ। केही समयपछि जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुगिसकेपछि सामान त्यहाँ छोड्दै म जुन बाटो आएको थिएँ त्यही बाटो जान थालेँ। एक घन्टाको बाटो हुँदै सामान लगिसकेपछि म त्यही बाटो फर्कँदै थिएँ। फर्कँदै गर्दा म त्यही जङ्गलको बाटोमा पुगेँ। त्यहाँ पुगिसकेपछि फेरि मैले टाढाबाट कोही केटी मान्छे बायाँबाट दायाँ जान लागेको मैले देखेँ। यस्तो मजाले हेर्दा कोही नभइकन मैले त्यही केटीलाई देखेँ। त्यो केटी बायाँबाट सडकको बाटो क्रस गर्दै थियो। त्यति बेला एउटा बाइक आएको मैले देखेँ। त्यो बाइक चाहिँ आफ्नो बाटो लाग्यो। अब म त्यो केटीको नजिक पुगेँ। अचम्म त के छ भन्दा दुई लेनको बाटो भए तापनि जब म त्यो केटीको नजिक पुग्छु त्यो केटी मेरै लेनबाट बिस्तारै हिँडिरहेको हुन्छ। योभन्दा अगाडि पनि त्यही भयो। त्यसैले गर्दा म त्यो केटीलाई कुर्दै थिएँ। त्यो केटी फेरि पनि बिस्तारै हिँडिरहेको थियो। कति बेला यो केटी यहाँबाट जान्छ अनि जान्छु सोच्दै थिएँ। त्यो जङ्गलको बाटो त्यस्तो ठुलो पनि थिएन, त्यसैले गर्दा म त्यो केटीलाई कुर्दै थिएँ। त्यो केटी यताउति नहेरिकन सिधा हेर्दै बिस्तारै हिँडिरहेको देखि यसपालि फेरि मैले सोधेँ। फेरि पनि आवाज लगाउँदा पनि त्यो केटीले मलाई नहेरिकन सिधा हिँडिरहेको देखि एकदमै अनौठो लाग्न थाल्यो। म मनमा नै सोच्दै थिएँ, पक्कै पनि यो केटी पागल हुन सक्छ, किन भन्दा त्यति राति त्यो पनि एक्लै जङ्गलको बाटो कहिले यता कहिले उता गर्दै बसिरहेको थियो। त्यसैले गर्दा यो पक्कै पनि पागल नै हुनुपर्छ भन्दै म सोच्दै थिएँ। त्यो केटीले सडकको बाटो क्रस गरिसकेपछि फेरि त्यो केटी कता बिलायो बिलायो। त्यसपछि म ट्रक स्टार्ट गर्दै म त्यहाँबाट जान थालेँ। केही समयपछि म फ्याक्ट्री भएको ठाउँमा पुगेँ। त्यहाँ पुगिसकेपछि गाडी त्यहाँ हाल्दै म आफ्नो घरतिर लागेँ। फ्याक्ट्री नजिकै घर भएकोले गर्दा म फ्याक्ट्रीमा बस्दैन थिएँ। यस्तै 5 मिनटको बाटो हिँडिसकेपछि म फ्याक्ट्रीबाट घर पुग्थेँ। त्यसैले गर्दा गाडी त्यहाँ हालिसकेपछि म आफ्नो बाटो लागेँ। म कामले गर्दा बर्दियामा एक घरमा भाडामा एक्लै बस्थेँ। त्यही घरमा जानको लागि म आफ्नो बाटो लाग्दै थिएँ। सधैँ जाने बाटोमा त्यो समय मलाई खोइ एक्कासी के भयो भयो। त्यो बाटो जाँदै गर्दा म त्यो बाटो पहिलोचोटि जाँदै गरेको मलाई महसुस हुन थाल्यो। यस्तो लागिरहेको थियो कि मलाई त्यो ठाउँको कुनै बाटो नै थाहा छैन। 5 मिनटको बाटो भए तापनि त्यो बाटो सिधा बाटो थिएन। त्यसैले गर्दा कहिले पनि नगएको मान्छेलाई त त्यो बाटो अप्ठ्यारो नै हुन्छ। हो, मलाई पनि त्यस्तै लाग्न थाल्यो। म त्यो बाटो पहिलोचोटि जाँदै गरेको हो कि जस्तो महसुस हुन थाल्यो। दिमागले कामै गर्न छोडेको जस्तो लाग्न थालिसकेको थियो। सधैँ त्यही बाटो हुँदै म फ्याक्ट्री जान्थेँ। आज त्यही बाटो हुँदै घर जाँदैछु, तैपनि बाटो नै बिर्सेको जस्तो हुन थाल्यो। त्यसैले गर्दा म एक ठाउँमा बस्दै सोच्दै बसेँ, होइन आज मलाई के भयो? म नसामा पनि छैन, मलाई आज के हुँदैछ भन्दै म सोच्दै थिएँ। दोबाटोको बाटो आउँदा पनि कुन बाटो जाने नै थाहा भएन। दिमागले केही पनि सोच्नै सकिरहेको थिएन। त्यसैले गर्दा म बायाँपट्टिको बाटो गएँ। बायाँपट्टिको बाटो जाँदै गर्दा योभन्दा अगाडि त बाँसघारीको बाटो आउँथ्यो। खोइ म त कहाँ पुगे पुगे, कुन बाटो पुगे, कता पुगे मलाई थाहा नै भएन। नयाँ ठाउँमा पुगेको जस्तो लाग्न थाल्यो। अघिकै बाटो फर्किन्छु भन्दै फर्कँदा त झनै कता कता पुगेको जस्तो लाग्यो। त्यो बाटो त अघिको बाटो नै थिएन। त्यसैले गर्दा म फेरि अगाडि बढ्न थालेँ। जाँदा जाँदै म यस्तो ठाउँमा पुगेँ जहाँ खुल्ला मैदान थियो।
न त त्यहाँ कुनै बस्ती थियो। मलाई त्यति बेला एकदमै डर लागिसकेको थियो। त्यसैले गर्दा म छिटो छिटो अगाडि बढेँ। छिटो छिटो अगाडि बढिसकेपछि बल्ल अलिअलि बस्ती भएको ठाउँमा पुगेँ। अघि मैले देखेको खुल्ला मैदान देखिसकेपछि बल्ल यो ठाउँ त कता देखेको देखेको जस्तो लाग्न थाल्यो। यस्तो मजाले सोच्दा त बल्ल थाहा पाएँ कि त्यो बाटो त म बस्ने ठाउँबाट 20 मिनट हिँडिसकेपछि पुग्ने ठाउँ थियो। म त झस्याङ्ग भएँ। ओहो, 5 मिनटको बाटो हुँदै घर पुग्नुपर्ने मान्छे म त कहाँ आएछु भन्दै म त सोच्दै बसेँ। त्यति बेला मैले 20 मिनट हिँडेको जस्तो त लागेको थिएन। एकैचोटि यो ठाउँमा कसरी पुगेको जस्तो लाग्न थाल्यो। मुटु ढुक ढुक हुन थाल्यो। एकदमै सुनसान थियो, सबैजना सुतिसकेको थियो। म एउटा घरको पेटीमा बस्दै सोच्दै थिएँ, आज मलाई के हुँदैछ, यस्तो त कहिले पनि भएको थिएन। म कुन ठाउँमा जानुपर्ने, कुन ठाउँमा आएछु भन्दै म सोच्दै थिएँ कि मैले कोही कसैले बोलाएको आवाज सुने। त्यो आवाज कोही मभन्दा ठुलो बुढो मान्छेको आवाज जस्तै थियो। त्यो मान्छेले मलाई यस्तो भनेको थियो, ए भाइ, तिमी त्यो पेटीमा के गर्दै बसेको, कहाँबाट आएको, यति बेला के गर्दै बसेको त्यहाँ? मलाई कसले बोलाएको होला भन्दै माथि हेर्दा मैले देखेँ कि म जुन पेटीमा बसिरहेको थिएँ त्यही पेटीको नजिकको घरबाट एकजना बुढो मान्छेले मलाई हेर्दै थियो। मैले त्यो मान्छेलाई आत्तिँदै, अङ्कल म कहाँ जानुपर्ने मान्छे, यहाँ कसरी आइपुगे मलाई नै थाहा भएन भन्दै म आत्तिँदै मैले जवाफ दिएँ। म आत्तिएको देखि त्यो मान्छे तल आयो। तल आइसकेपछि मलाई सोध्न थाल्यो, के भयो भन्दै। मैले अङ्कल यस्तो यस्तो भएको थियो भन्दै सबै घटना सुनाइसकेपछि त्यो मान्छेले मलाई माथिदेखि तल हेर्दै मलाई भन्न थाल्यो कि भाइ, तिमी हेर्दा त सामान्य देखिन्छौ, नसा पनि गरेको जस्तो लाग्दैन। मलाई जहाँसम्म लाग्छ पक्कै पनि तिमीलाई कुनै भूतले वा आत्माले छलेको हुन सक्छ। राति यसरी एक्लै हिँड्नु हुँदैन थाहा छैन भाइ भन्दै मलाई सोध्नुभयो। म जहिले यही बाटो हुँदै घर जान्छु, मलाई यस्तो कहिले पनि भएको छैन। म त्यही घरको नजिकको फ्याक्ट्रीमा काम गर्छु भन्दै मैले भन्दा त्यो अङ्कलले भन्नुभयो कि दिन सधैँ कहाँ एउटै हुन्छ, तिमीसँग यस्तो घटना भएको छैन भन्दैमा तिमीसँग अब कहिले पनि त्यस्तो घटना हुँदैन भनेर कहाँ लेखेको छ? भूत प्रेत साँच्चीकै हुन्छ। अब तिमी यहाँबाट एक्लै नजाऊ, तिम्रो आज दिन खराब छ जस्तो छ। तिमीले चिनेको कोही साथी छ भने बोलाऊ अनि उसँगै जाऊ। त्यो अङ्कलले यस्तो भनिसकेपछि मैले पनि हुन्छ भन्दै आफूसँग भएको खल्तीमा भएको सानो नोकिया मोबाइल निकाल्दै मैले साथीलाई फोन हाने। त्यो बेला अहिले जस्तो स्मार्टफोनको चलन थिएन। म जुन घरमा बस्थेँ त्यही घरको नजिकको एकजना साथीलाई मैले फोन गर्दै सबै घटना भनिदिएँ। साथीले सबै घटना सुनिसकेपछि ठिकै छ, त्यहाँ बस्दै गर, म केही समयमा आउँछु भन्दै साथी आफ्नो बाइक चढ्दै म भएको ठाउँमा केही समयपछि पुग्यो। त्यसपछि हामी दुवैजना त्यहाँबाट निस्कियौँ। बाटोमा हामी गफ गर्दै जाँदै गर्दा साथीले मलाई भन्यो कि मलाई त भूत प्रेत आत्मामा एकदमै विश्वास लाग्छ, किन भन्दा गाउँमा हुँदा मैले धेरै सुनेको छु अनि भोगेको पनि छु, त्यसैले गर्दा तँलाई पक्कै पनि छलेको हुनसक्छ भन्न थाल्यो। मलाई पनि एकदमै डर त लागिरहेको थियो। जुन बाटोमा मैले असामान्य केटी देखेको थिएँ त्यो केटीले गर्दा यो सबै भएको जस्तो लाग्न थाल्यो। केही समयपछि हामी घर पुग्यौँ। म आफ्नो कोठामा गइसकेपछि म सुत्नै सकिनँ। दिमागमा त्यही घटना आउँदै थियो। आफू कोठामा एक्लै भएको अनि दिमागमा अनेक प्रश्न आएकोले गर्दा मैले मध्यरातमा घरमा फोन गर्दै बाबालाई सबै घटना सुनाइदिएँ। बाबाले आत्तिँदै भन्नुभयो कि पक्कै पनि तँलाई किचकन्डी लागेको हुनसक्छ, भोलि बिहानै कोही जान्ने मान्छेकोमा गई फुक भन्नुभयो। भोलि बिहानदेखि म त एकदमै बिरामी भएछु। काममा पनि जान नसक्ने भएकोले गर्दा मैले साथीलाई बोलाएँ। साथीले भन्न थाल्यो कि एकचोटि कोही जान्ने मान्छेकोमा गई हामीले फुक्नुपर्छ भन्दै साथीले आफूले चिनेको एकजना माताकोमा लग्नुभयो। माताकोमा गइसकेपछि त्यहाँ देखाउँदा माताले भन्नुभयो कि तिमीले त्यो बाटोमा भेटेको त्यो केटी नभइकन भड्किएको किचकन्डी हो। त्यति बेला ग्रह एकदम बलियो भएकोले गर्दा त्यो किचकन्डीले छुन नसकेको हो, नत्र त्यही बेला त्यसले आफ्नो जालमा पार्थ्यो। त्यसैले गर्दा दुईचोटि त्यसले बाटो छल्न खोजेको थियो। घर जाने बेला पनि एउटा ठाउँमा जानुपर्ने मान्छे अर्कै ठाउँमा लग्ने पनि त्यही किचकन्डी नै हो। त्यही किचकन्डीले बाटो छलेको थियो। त्यो किचकन्डीले अहिलेसम्म पनि पछ्याइरहेको छ। ग्रह बलियो भएकोले गर्दा छुन नसकेको हो। अब म यो किचकन्डीलाई यहाँबाट भगाउँछु भन्दै माताले के के बोल्न थाल्नुभयो। माताले केही समयसम्म फुकिसकेपछि मलाई एउटा माला बाँधिदिनुभयो अनि भन्नुभयो कि जबसम्म म भन्दिनँ तबसम्म यो माला कहिले पनि नफुकाल्नु। त्यसपछि भोलिपल्टबाट म ठिक भएँ। तैपनि राति काम गर्नै डर लागिरहेको थियो। तैपनि काम त गर्नै पर्छ, काम त काम नै हो भन्दै म राति पनि गाडी चलाउन थालेँ। त्यसपछि मसँग त्यस्तो डरलाग्दो घटना त कहिले पनि भएन। यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि आजसम्म पनि मलाई डर लाग्छ। कहिले काहीँ राति त्यही बाटो जान्छु, त्यही घटना याद आउँछ अनि एकदमै डर लाग्ने गर्दछ। यस्तो अलौकिक डरलाग्दो घटना राति गाडी चलाउने मान्छेहरूसँग धेरै घटेको सुन्नमा आएको छ। मसँग पनि यस्तो डरलाग्दो घटना घट्छ भनेर त मैले कहिले सोचेकै थिएन। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, म सोनाम, म काठमाडौँबाट। मैले लेखेर पठाएको यो घटना यस्तै 2 वर्ष अगाडिको हो, जुन घटना मेरै ठाउँतिर घटेको थियो। मैले ठाउँको नाम चाहिँ गोप्य नै राखेको छु। म ठमेलको एक ठाउँमा व्यापार गर्छु। जब म पसल बन्द गरी घरतर्फ जान्छु त्यो बेला एकदमै अबेर भइसकेको हुन्छ। म चिहान डाँडाको बाटो हुँदै जानुपर्छ। मलाई खासै त्यस्तो डर चाहिँ लाग्दैन। पहिलादेखि नै भूतमा त्यस्तो विश्वास खासै नलागेको हुनाले म जहिले पनि त्यही बाटो जान्थेँ। म जुन चिहान डाँडाको बाटो जान्थेँ त्यो बाटोमा धेरैचोटि केटीहरूले लिफ्ट मागेको छ। मैले कहिले पनि रोकी कसैलाई पनि लिफ्ट चाहिँ दिएको छैन। घरबाट चाहिँ मलाई त्यो पक्कै पनि किचकन्डी हुन सक्छ, अलि होस गर्दै हिँड है भन्नुहुन्थ्यो। मैले चाहिँ ह्या केही पनि हुँदैन, यो भूतसुत केही पनि हुँदैन, म कोही केटीलाई पनि लिफ्ट दिँदिनँ भनेर म जहिले पनि त्यही बाटो जान्थेँ। म चाहिँ जहिले पनि के सोच्थेँ भन्दा यो पक्कै पनि लुटेरा हुन सक्छ वा कोही त्यस्तै काम गर्ने केटी हुन सक्छ भन्दै म कहिले पनि बाइक चाहिँ रोक्दैन थिएँ। एक दिन चाहिँ मसँग यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँबाट मलाई भूतमा एकदमै विश्वास हुन थाल्यो। त्यसपछि म त्यो बाटो पनि जाने छोडिदिएँ। म घुम्दै अर्कै बाटो जान थालेँ। म एक दिन ठमेलबाट आफ्नो घरतर्फ जाँदै थिएँ। म त्यहाँबाट निस्कँदा 1 त बजिसकेको थियो। अनि जब म त्यो चिहान डाँडाको बाटो पुगेँ, मैले एकजना केटीलाई पनि देखेँ। त्यो केटी पनि मतर्फ हेर्दै थियो अनि हातले इसारा गर्दै थियो रोक्नु भन्दै। मैले खोइ किन हो त्यो दिन चाहिँ मैले रोकेँ। सायद त्यो केटीले कुनै जादु पनि गरेको हुनसक्छ। मैले एकैचोटिमा रोकेँ। योभन्दा अगाडि म कहिले पनि बाइक रोक्दैन थिएँ। हुन त त्यो केटी नै यति राम्री थिइन् कि जो कोही पनि त्यो केटीलाई देखि त बाइक नरोक्ने त हुँदैन होला। यति राम्री केटी त मैले देखेकै थिएन। त्यो केटीलाई यसो हेर्दा पनि कुनै पनि त्यस्तो नचाहिने काम गर्ने पनि जस्तो देखिँदैन थियो। एकदमै सिधा सादा देखिन्थ्यो। कुर्तामा थियो त्यो केटी अनि रूप चाहिँ एकदमै स्वर्गकी परी जस्तै थियो। त्यो केटीको ठुल्ठुला चम्किला आँखा थियो अनि एकदमै मिलेको नाक अनि मुख अनि चम्किलो त्यो छाला, जिउ डाल पनि एकदमै मिलेको, हाइट पनि ठ्याक्कै मिलेको, जिउ पनि एकदमै आकर्षक थियो, एकदमै ठ्याक्कै मिलेको कमर अनि छाती। साँच्ची त्यस्तो सबै चिज मिलेको केटी त मैले जिन्दगीमा कहिले पनि देखेकै थिएन। फोटोमा देख्नु अनि आफ्नो आँखा अगाडि देख्नुमा धेरै भिन्नता हुन्छ। मैले त्यो केटीलाई आफ्नै आँखा अगाडि देखेको थिएँ। सबै कुरा एकदमै मिलेको थियो। त्यो केटीलाई देखेपछि त जो कोही पनि पागल हुन्छ होला। जब मैले त्यो केटीको अगाडि बाइक रोकी, मैले सोधेँ, हजुर भन्नुहोस् न, केही समस्या छ होला भनेर मैले सोधेँ। त्यो केटीले मलाई भन्यो कि मलाई त्यहाँसम्म जानुपर्ने थियो, यो चिहान डाँडा काट्नुपर्ने थियो, लगिदिनुहुन्छ कि भनेर मलाई भन्नुभयो। मैले हुन्छ भन्दै आउनुहोस् बस्नुहोस् भन्दै मैले भने। त्यो केटी आए पछाडि मेरो बाइकमा बस्यो। जब त्यो केटी मेरो पछाडि बस्यो, त्यो केटीले मेरो काँधमा आफ्नो हात राखेको थियो। त्यस्तो राम्री केटी आफ्नो बाइकमा बसी काँधमा हात राखेको देख्दा मलाई एकदमै खुसी लागिरहेको थियो। म खुसी हुँदै त्यो केटीसँग बोल्दै थिएँ। त्यो केटीको बारे बुझ्न खोज्दै थिएँ। त्यो केटीलाई आफ्नो साथी बनाउँछु भनेर मैले सोच्दै थिएँ। जब मैले त्यो केटीलाई यतातिर कता बस्नुहुन्छ भनी सोद्धा त्यो केटीले भने कि यही चिहान डाँडा कटिसकेपछि एउटा बस्ती आउँछ, त्यहीँ बस्छु म भन्दा म अचम्म हुँदै मैले पनि भने, ल हो, म पनि त्यहीँ बस्छु त, हाम्रो घर त्यहीँतिर हो कि क्या हो भनेर मैले सोधेँ। त्यो केटीले हुन सक्छ, अब सधैँ हामी सँगै जानुपर्छ है भनेर त्यो केटीले मलाई भन्न थाल्यो। त्यस्तो राम्री केटीले अब सधैँ यही बाटो सँगै हिँड्नुपर्छ भन्दा मलाई यति खुसी लाग्यो कि मैले त्यो केटीलाई हुन्छ भन्दै हामी त्यो बाटो जाँदै थियौँ। जब म त्यो केटीसँग बोल्दै थिएँ, म त्यो केटीको हातमा हेर्दै थिएँ। कस्तो मिलेको हात थियो, एकदमै सर्लक्क परेको हात, सेतो छाला अनि एकदमै मिलेको नङ। जब हामी चिहान डाँडाको बिचमा पुग्यौँ, त्यो केटीले एक्कासी हामी यो चिहान डाँडाको माथि जाउँ न भनेर भन्न थाल्यो। यो देखि मलाई एकदमै अचम्म लाग्यो। मलाई किन अचम्म लाग्यो भन्दा अरू केटी त चिहान डाँडा अनि भूत भन्ने बित्तिकै जान खोज्दैन, यो केटी त त्यही चिहान डाँडामा जाउँ भन्छ। मलाई त एकछिन अचम्म लाग्न थाल्यो। मैले सोधेँ, तपाईँको घर त यो चिहान डाँडा कटेपछिको बस्ती होइन त भनेपछि, होइन, हुन त हो, तैपनि एकछिन जाउँ न, हामी त्यहाँ गई घुमौँ। यो सुनि त मलाई कता कता अनौठो पो लाग्न थाल्यो। जब मैले आफ्नो काँधमा भएको त्यो केटीको हात हेरेँ, म त झस्याङ्ग भएँ। मैले देखेँ कि अघिसम्म त्यस्तो कलिलो हात थियो, अहिले त 80-90 वर्षको बुढीको हात जस्तो पो हुन थाल्यो। जब मैले आफ्नो लुकिङ ग्लासबाट यसो पछाडि हेरेको त मेरो त सातो नै गयो। त्यस्तो राम्री देख्ने केटी त एकदमै डरलाग्दो देखिन थालेछ। त्यो केटीको त आँखा नै थिएन अनि मुख पनि एकदमै च्यातेको जस्तो मुख थियो, सेतो कपडामा थियो, कपाल एकदमै लामो थियो। आफ्नो लामो कपाल उडाउँदै त्यो केटीले भन्यो कि जाने होइन त चिहान डाँडामा। यो सुन्ने बित्तिकै मेरो त मुटु नै फुट्ला जसरी ढड्किन थाल्यो। बाइकलाई सम्हाल्न नसकी म झ्याङमा गई लडेँ। मैले बाइकलाई नउठाई म त्यहाँबाट बेटोडले भाग्न थालेँ। जब म घर पुगेँ, मैले सबै घटना सुनाएँ। त्यसपछि हामी 10 जना जति साथी त्यो ठाउँमा गयौँ अनि बाइक लियौँ। त्यहाँ त कोही पनि थिएन, बाइक त्यही झ्याङमा लडिरहेको थियो। भोलिपल्टबाट म यस्तो बिरामी भएँ कि उठ्नै सकिनँ। आमा बाबाले यो पक्कै पनि किचकन्डी हुन सक्छ भनी स्वयम्भूको एकजना झाँक्रीलाई बोलाउनु भयो। जब उहाँले हेर्नुभयो, उहाँले पनि त्यही भन्नुभयो, त्यो किचकन्डी थियो। म समयमै भाग्न नसकेको भए त्यसले जे पनि गर्न सक्थ्यो। त्यसपछि केही दिनको फुकफाकपछि म ठिक भएँ। त्यसपछि आजसम्म पनि मलाई भूतमा एकदमै विश्वास लाग्छ। अब अर्को कथा। मेरो नाम निशान हो, मेरो घर चाहिँ गोर्खा। मलाई त्यो वैशाख 14 गतेको घटना सम्झँदा अझै पनि मुटु काम्ने गर्छ। त्यस दिन म र मेरो अङ्कल अचानक काठमाडौँ जानुपर्ने काम पर्यो। हामी दुवैजना मेरो अङ्कलको ट्याक्सी लिएर करिब रातिको 10 बजेतिर घरबाट निस्कियौँ। हामी काका भतिज गफ गर्दै जाँदै थियौँ। बाटोमा जाँदा जाँदै गाडीको टायर पङ्चर भयो। टायर पङ्चर भएको बनाइसकेपछि हामी फेरि आफ्नो यात्रामा अगाडि बढ्यौँ। हामी जाँदा जाँदै 12 किलो भन्ने ठाउँमा हामीलाई एकजना महिलाले मलाई खैरेनीसम्म छोडिदिनु न भनेर लिफ्ट मागिन्। त्यसबेला करिब त्यस्तै 11:30 भएको थियो होला। त्यस समय उनी एक्लै थिइन्। हामी पनि रातिको समय एक्लै छिन्, अलिअलि खर्च पनि आउँछ भनेर हामी सँगै लिएर अगाडि बढ्यौँ। म अगाडि बसेको थिएँ र त्यो महिला पछाडि। हामी सबै सामान्य गफ गर्दै जाँदै थियौँ। मलाई चाहिँ बेला बेलामा कस्तो कस्तो असामान्य लागिरहेको थियो। रातको समय किचकन्डीहरूले सताउँछ भनेर सुनेको थिएँ। त्यस समयमा त्यो महिलालाई सोच्दा कतै यो पनि किचकन्डी हो कि जस्तो लागेर मलाई डर लागेको थियो। त्यस महिलाको कुराकानी बोलीचाली हेर्दा ह्या यस्तो होइन होला भनेर मनमा नै सोचेँ। उसले हामीलाई पहिला त मलाई खैरेनी बजारसम्म लगिदिनुस् न भनेको थियो। खैरेनी आइपुग्नुभन्दा पहिला नै उसले हामीलाई यहाँ छोडिदिनुस् न भनेर भन्यो। हामी काका भतिज दङ्ग पर्दै, होइन तपाईँले त हामीलाई बजारसम्म भन्नुभएको थियो, तपाईँ त यहीँ रोकिदिनुस् न भन्नुहुन्छ, केही समस्या छ भनेर मैले सोधेँ। तपाईँ एक्लै यति राति यस्तो ठाउँमा किन झर्नुहुन्छ, बजारसम्मै हामी छोडिदिन्छौँ भन्दा पनि उसले जिदी गरिन्। त्यसपछि उनी झरिन्। भाडा कति हो भन्दै सोधिन्। काकाले 800 दिनु न भनेर भन्नुभयो। उहाँले 1000 दिएर फिर्ता लिन मानिनन्। त्यसपछि अङ्कलले पैसा पकेटमा राख्नुभयो। हामी ठिकै छ भन्दै त्यहाँबाट हिँड्न के लागेका थियौँ, मैले साइडको ऐनाबाट हेर्दा अचानक त्यो केटी त गायब भएछ। त्यस महिला त अचानक गायब भएको देख्दा हामीलाई त एकदमै डर पो लाग्यो। म डराउँदै चुपचाप बसेँ। त्यसपछि जब हामी खैरेनी बजार पुग्यौँ, काकाले खाजा खान जाउँ भन्नुभयो। हामी त्यहाँबाट खाजा खान गयौँ। खाजा खाइसकेपछि पैसा दिन अङ्कल त्यो खल्तीको 1000 झिक्दा त्यहाँबाट लामो कपालको गुजुल्टा पो निस्कियो। त्यसपछि अङ्कल र म त साह्रै डरायौँ। हाम्रो त होस हवास नै उड्यो। हामी त्यो घटनाले गर्दा काठमाडौँ जानै सकेनौँ। राति त्यतै बस्यौँ। भोलि बिहानै हामी काठमाडौँ हिँड्यौँ। त्यसको भोलिपल्ट अङ्कल त साह्रै बिरामी हुनुभयो। त्यसपछि हामीले जान्नेकोमा देखायौँ। जान्नेकोमा देखाउँदा जान्नेले भन्नुभयो कि त्यो हामीले भेटेको केटी केटी नभइकन किचकन्डी थियो। हाम्रो ग्रह बलियो भएको हुनाले केही पनि नभएको। त्यसपछि सामान्य फुकफाक गरिसकेपछि अङ्कल निको हुनुभयो। अब अर्को कथा। म जीवन लामा, म बौद्धमा बस्छु। म पेसामा एक ट्याक्सी चालक हुँ। मसँग यो घटना घटेको यस्तै झन्डै एक वर्ष जति हुन लाग्यो होला। मेरो आफ्नै घर चाहिँ लमजुङ हो। लमजुङमा हुँदा बुढा बाजेहरूको मुखबाट धेरै भूतका कथाहरू सुनेको थिएँ। पछि आफैसँग पनि त्यस्तो घटना घट्छ भनेर चाहिँ मैले कहिले पनि सोचेको थिएन। मैले गाउँमा हुँदा बुढा बाजेहरूको मुखबाट धेरै भूतका सत्य घटनाहरू सुनेको छु। म आज मेरो घटना त सुनाउँछु नै, साथसाथै म सत्य घटना बाजेहरूले भन्नुभएको त्यो पनि म तपाईँहरूलाई सुनाउँछु। यो सत्य घटना चाहिँ मलाई याद छ, सोमलाल बाजेले सुनाउनु भएको थियो। उहाँ त अहिले यो संसारमा हुनुहुन्न। हामी त्यो बेला आँगनमा बसिरहेका थियौँ। त्यही बेला सोमलाल बाजेले हामीलाई यो सत्य घटना सुनाउनु भएको थियो। ल सुनौँ यो सत्य घटना। सोमलाल बाजेले हामीलाई धेरै माया गर्नुहुन्थ्यो। त्यही भएर हामी प्राय सोमलाल बाजेकोमा जान्थ्यौँ। हामी सोमलाल बाजेको आँगनमा बसिरहेका थियौँ कि एक्कासी उहाँले भन्नुभयो कि थाहा छ तिमीहरूलाई, कुनै समयमा यो आँगनमा तर्साउँथ्यो। यो सुन्ने बित्तिकै हामीलाई त एकदमै खुल्दुली हुन थाल्यो। अनि हामीले सोध्न थाल्यौँ, सोमलाल बाजे कस्तो तर्साउँछ भन्दा के यो घटना हामीलाई सुनाउन सक्नुहुन्छ भन्दा उहाँले हुन्छ ल सुन है त भनेर उहाँले सुनाउनु भयो। उहाँले भन्नुभएको अनुसार उहाँको त्यो बेला बिहे पनि भएको थिएन रे। सोमलाल बाजे आफ्नो बाबा आमा अनि दाइसँग बस्नुहुन्थ्यो। सबै सामान्य नै चल्दै थियो। एक दिन अनौठो घटना घटेछ। त्यो समय जाडोको मौसम थियो। बाहिर एकदमै जाडो थियो। सबैजना बेलुकाको खाना खाइसकेपछि सुत्न थाले। सोमलाल बाजे अनि उहाँको दाई एउटै कोठामा सुत्नुहुन्थ्यो। उहाँ सुत्दै हुनुहुन्थ्यो कि एक्कासी उहाँले केही आवाज सुन्नुभएछ। त्यो आवाजले उहाँ बिउजनु भएछ। त्यो आवाजलाई मजाले सुन्दा थाहा भयो कि कोही कसैले बाहिर झाडु लगाउँदैछ। सोमलाल बाजेलाई एकदमै अनौठो लागेछ। फेरि मजाले सुन्नुभएछ। हो, त्यही आवाज थियो, कोही कसैले बाहिर मजाले झाडु लगाउँदै थियो। सोमलाल बाजे एकछिन सोचमा पर्नुभएछ। यति बेलुका, त्यो पनि बाहिर यस्तो जाडो छ, को चाहिँ हुन सक्छ होला झाडु लगाउने? आमा बाबा त होइन होला, यो को मान्छे होला भन्दै उहाँ सोच्नुभएछ। त्यसपछि सोमलाल बाजेले दाईलाई उठाउनु भएछ। दाई पनि के भयो भन्दै आँखा मिच्दै उठ्नुभएछ। सोमलाल बाजेले सुन्नुहोस् त, कोही कसैले बाहिर झाडु लगाउँदैछ भनेर उहाँले भन्नुभएछ। दाईले पनि यसो सुन्नुभएछ, बाहिर त कोही कसैले झाडु लगाउँदै उहाँले पनि सुन्नुभएछ। उहाँले पनि सोच्दै बस्नुभएछ को हुन सक्छ होला भनेर। दाईले झ्याल खोली यसो हेर्नुभएछ, त्यहाँ त कोही पनि थिएन, बाहिर त कोही पनि थिएन, एकदमै सुनसान थियो। एकदमै अनौठो लागेछ। अनि झ्याल बन्द गर्नुभयो। अनि दाईले भन्नुभयो कि बाहिर त कोही पनि छैन, को हुन सक्छ होला यस्तो समयमा पनि, जाडो मौसममा पनि बाहिर एक्लै झाडु लगाउँदै बस्ने भनेर भन्नुभएछ। सोमलाल अनि उहाँको दाई जिल्ल पर्नुभएछ। त्यसपछि दाईले भन्नुभएछ कि कोही मान्छे होला, झाडु लगाई आफ्नो बाटो लाग्यो होला, भोलि एकचोटि छरछिमेकीलाई सोधौँ न, कोही हुन सक्छ कि भन्दै सोमलाल अनि उहाँको दाई सुत्नुभयो। भोलि बिहान उठ्नुभयो। बिहान उठी बाबा आमालाई सबै सुनाउनु भएछ। बाबा आमाले पनि सुन्नुभएको रहेछ कि कोही कसैले आँगनमा झाडु लगाएको। बाबा आमाले चाहिँ खासै वास्ता नदिई सुत्नु भएछ। सोमलाल बाजेको बाबा आमा चाहिँ भान्सा कोठामा सुत्नुहुन्थ्यो। जाडोको मौसम भएको हुनाले अनि त्यो आवाज एकछिनपछि आउन छोडेको हुनाले उहाँहरूले खासै वास्ता नदिई सुत्नु भएछ। सबैजनाले कोही मान्छे आई झाडु लगाई आफ्नो बाटो लाग्यो होला भन्दै सोच्दै त्यो घटनालाई अब बिर्सिदिनु भएछ। त्यो दिनपछि त्यस्तो घटना केही पनि घटेनछ। एक दिन उहाँको बाजे बिरामी भएको हुँदा सोमलाल बाजेको बाबा उहाँको बाबालाई हेर्न जानुभएछ। त्यो दिन सोमलाल बाजेको बाबा उहाँको बाबाको घरमा दिउँसो जानुभएछ। उहाँको बाबालाई केही टाउको दुखेको हुनाले केही औषधि दिई अब चाहिँ बेलुका भयो, म जान्छु है घर भन्दै उहाँ बेलुका घर जानलाई सोच्नुभएछ। सोमलाल बाजेको बाबा उहाँको बाबा आमालाई बिदाई गर्दै उहाँको घरबाट निस्कनु भएछ। उहाँको बाबाको घरबाट आफ्नो घरसम्म पुग्न यस्तै 10 मिनटको बाटो हिँड्नु पर्ने भएको हुनाले नजिकै छ, बिस्तारै हिँड्छु भनेर उहाँ हिँड्नु भएछ। एकदमै सुनसान थियो, कोही पनि थिएन। उहाँ आफ्नै स्वरमा हिँड्दै हुनुहुन्थ्यो। जब सोमलाल बाजेको बाबा उकालोको बाटो पुग्नु भएछ, उहाँले देख्नुभएछ कि माथिबाट तल उहाँको घरको आँगनमा उहाँले कोही केटी मान्छेलाई झाडु लगाउँदै गरेको उहाँले देख्नुभएछ। त्यो केटी सेतो कपडामा थियो, कपाल लामो थियो, छोडेको थियो अनि आफ्नै सुरमा झाडु लगाउँदै थियो। सोमलाल बाजेको बाबालाई एकदमै अचम्म लागेछ, किन भन्दा उहाँले त्यो केटीलाई कहिले पनि देख्नु भएको थिएन अनि उहाँको बुढीले त्यस्तो कपाल छोडी सेतो लुगा लगाई कहिले पनि त्यसरी बेलुका झाडु लगाउनु हुन्न थियो। सोमलाल बाजेको बाबाले को चाहिँ हुन सक्छ होला भनेर अब हेर्नै पर्छ भनेर उहाँ त्यहाँबाट जानुभएछ। उकालोको बाटोबाट तल झर्दै उहाँले बोलाउनु भएछ। उताबाट केही पनि जवाफ आएनछ। उहाँलाई एकदमै अचम्म लागेर फेरि उहाँले बोलाउनु भएछ। त्यो केटी आफ्नै स्वरमा झाडु लगाउँदै थियो। जब उहाँ अलिकति नजिक पुग्नुभयो, आफ्नै आँखा अगाडि त्यो केटी त कता बिलायो बिलायो। आफ्नै आँखा अगाडि एक्कासी त्यो केटी बिलाएको देख्दा उहाँलाई एकदमै डर लागेछ अनि उहाँ काम्दै चिच्याउँदै आफ्नो घरको ढोकामा ढकढक्याउनु भएछ। सोमलाल बाजे अनि उहाँको दाइ अनि आमा आत्तिँदै के भयो भन्दै ढोका खोल्दै बाहिर आउनुभएछ। बाहिर आउँदा त उहाँलाई एकदमै कामिरहेको अवस्थामा देख्नुभएछ। जब उहाँको बाबाले सबै घटना सुनाउनु भयो, एक्कासी सोमलाल बाजे अनि उहाँको दाइलाई पहिलाको घटना बेलुका कोही कसैले झाडु लगाएको घटना एक्कासी याद आएछ। सोमलाल बाजेको दाइले भन्नुभएछ कि यो पक्कै त्यही झाडु लगाउने केटी हुन सक्छ। यो केटी केटी नभइकन यो पक्कै पनि आत्मा हुन सक्छ भनेर भन्नुभयो। सोमलाल बाजेको बाबालाई ज्वरो आएछ। उहाँ काम्दै बसी बोल्न पनि सक्नु भएन। भोलिपल्ट बिहान पनि त्यस्तै अवस्था भएपछि सोमलाल बाजेको आमाले कोही जान्नेलाई बोलाउनु भएछ। पछि जान्ने आई घरमा हेर्दा त उहाँले भन्नुभयो कि यो घरमा त केटीको आत्मा घुमिरहेको छ। यो सुन्ने बित्तिकै सबैजनाको जिउ नै सिरिङ्ग भएछ। त्यो सोमलाल बाजेको घरको आँगनमा झाडु लगाउने केटी नभइकन कोही भड्किरहेको केटीको आत्मा पो रहेछ। जान्नेले सोमलाल बाजेको बाबालाई फुकफाक गरेपछि उहाँ ठिक हुनुभयो। त्यसपछि उहाँले यहाँ पूजा गर्नुपर्छ भन्नुभयो। जब त्यो घरको आँगनमा पूजा गरियो त्यहाँबाट त्यस्तो घटना कहिले पनि घटेनछ। यो अर्को सत्य घटना पनि हामीलाई सोमलाल बाजेले सुनाउनु भएको थियो। खासमा के भएको थियो भन्दा एक दिन सोमलाल बाजे अनि उहाँको साथीहरू सबैजना मिली वनभोज जानुभएछ। वनभोज जाँदा एकदमै रमाइलो गर्दै हुनुहुन्थ्यो। खोइ एक्कासी के भएछ, सोमलाल बाजेले त कोही मान्छे जलेको जस्तो देख्नु भएछ। वनभोज गर्दै गरेको ठाउँबाट अलिकति टाढा कोही मान्छे जलेको जस्तो उहाँले देख्नु भएछ। त्यही बेला उहाँले आफ्नो साथीहरूलाई देखाउँदै भन्नुभएछ कि त्यहाँ हेर त केटा हो, त्यहाँ कोही मान्छे जलेको जस्तो छ भन्दै देखाउँदा सबै साथीहरूले उता हेर्दा त सबैले पनि त्यही देखेछन्। त्यो मान्छेको जिउमा माथिदेखि तलसम्म आगो थियो। आगोले त्यस्तो जले पनि त्यो मान्छे भने सामान्य रूपमा हिँडिरहेको थियो। यो देखि सबैलाई अलि अनौठो लागेछ, किन भन्दा कोही मान्छे आगोले जलेपछि त छटपटाउनु पर्ने हो, त्यो मान्छे त सामान्य रूपमा उता फर्कँदै हिँडिरहेको थियो। त्यो बेला साँझ परिसकेको थियो। साँझ परेको हुनाले होला त्यो जलेको मान्छेलाई मजाले देख्न सकिन्थ्यो। सबैजनाले त्यो जलेको मान्छेलाई हेर्दै थियो कि एक्कासी त्यो जलेको मान्छे त अब एकजना नभई दुईजना पो हुन थाल्यो। यो देखि त सबैजनाको जिउ नै सिरिङ्ग भएछ। हेर्दा हेर्दै त्यो दुईजना नभई अब तीन चारजना, पाँचजना हुँदै छजना हुँदै 10 जना पो भएछ। सोमलाल बाजेको एकजना साथीले ल है केटा हो, यो भूत हुन सक्छ, यो मान्छे त पक्कै होइन, यहाँबाट भागिहालौँ भनेर सबैजना अब त्यहाँबाट भाग्न थाले। सबैजना वनभोजको सामान बोकी सबैजना त्यहाँबाट भाग्न थाले। भाग्दै गर्दा सोमलाल बाजेले यसो पछाडि फर्की हेर्नुभएछ। पछाडि फर्की हेर्दा त अघिसम्म 10 जना थियो, अब त 10 जना नभई धेरैजना पो भएछन्। अनि सबैजना यता फर्की हिँडिरहेको देख्नु भएछ। त्यो देखि त सोमलाल बाजेको सातो नै उडेछ। त्यहाँबाट छिट्टो भागी घर पुग्नु भएछ। यो अर्को घटना पनि सोमलाल बाजेले नै हामीलाई सुनाउनु भएको थियो। यो चाहिँ सोमलाल बाजेको साथीको घटना हो। धेरै वर्ष अगाडि त्यो बेला सोमलाल बाजेको साथी फिदिमको एक गाउँमा बस्नुहुन्थ्यो। त्यो गाउँमा बस्दा एक दिन यस्तो डरलाग्दो घटना हुन थालेछ। त्यो बेला सोमलाल बाजेको साथी सानै हुनुहुन्थ्यो। एक दिन के भएछ भन्दा सोमलाल बाजेको साथीको काका सँगै एउटा डरलाग्दो घटना घटेछ। खासमा के भएछ भन्दा उहाँ बेलुका खेतमा काम गरी घर फर्काउँदा उहाँ खोलाको बाटो हुँदै आउँदै हुनुहुन्थ्यो। उहाँको बारीबाट आफू बस्ने घर पुग्न यस्तै 5 मिनट लाग्थ्यो हिँडेर। बाटो एकदमै सुनसान थियो। उहाँ आफ्नै सुरमा हिँडिरहेको बेला उहाँले खोलाकै बाटोमा एकजना मान्छे देख्नुभएछ। त्यो मान्छे आफूभन्दा अलि टाढा भएको हुनाले को होला भनेर ठम्याउन उहाँले सक्नु भएनछ। त्यो मान्छे रुख नजिक ठपक्क बस्दै घोप्टो पर्दै बसिरहेको थियो। उहाँले केही वास्ता नगरी उहाँ आफ्नो बाटो हिँड्नु भएछ। जब अलिकति नजिक पुग्नुभयो त्यो मान्छे एक्कासी उठेछ। त्यो मान्छे उठ्दा त त्यो मान्छेको त टाउको नै थिएन। टाउको नै नभएको मान्छे एक्कासी फनक्क फर्कियो अनि उहाँतिर दौडिन पो थाल्यो। यो देखि उहाँको त सातो नै उडेछ, मुटु नै फुट्ला जसरी धड्किन थालेछ।
त्यसपछि उहाँ पनि आफ्नो सामान बोकी त्यहाँबाट भाग्नुभएछ। उहाँले पछाडि एकचोटि पनि नहेरी अर्कै बाटो घर नपुगुन्जेलसम्म बेसरी बेटोरले भाग्नुभएछ। घर पुग्दा त उहाँ बेसरी काम्दै बिरामी हुनुभएछ। यो टाउको नभएको भूतको घटना अब काकासँग नभई अरूसँग पनि हुन थालेछ। गाउँभरि धेरै मान्छेले त्यो टाउको नभएको भूतलाई देख्न थालेछन्। हुँदाहुँदै कतिजनाले त त्यो टाउको नभएको भूतलाई आफ्नै टोलमा, आफ्नै घर आँगनमा पनि देख्न थालेछन्। जब साँझ पर्थ्यो, कोही पनि गाउँको मान्छे बाहिर निस्कँदैन थियो। सबै घरमा गई बस्थ्यो। एक कान दुई कान मैदान भई सबैले अब थाहा पाए कि गाउँमा टाउको नभएको भूत घुमिरहेको छ भनेर सबैले थाहा पाए। दिनदिनै टाउको नभएको भूतले तर्साएको हुँदा अब ठुला बडा गाउँको मान्छेहरू सबै सल्लाह गर्न थालेछन्। सल्लाहमा के भयो भन्दा अब होम पूजा गर्नुपर्छ भनेर सल्लाह भएछ। त्यसपछि होम पूजा पनि गरियो। होम पूजा गर्दा थाहा भयो कि त्यो भूत त भट्किएको आत्मा पो रहेछ। कोही कसैको आत्मा अर्को गाउँबाट त्यो गाउँमा आएको रहेछ। होम पूजा गरिसके पछाडि त्यस्तो घटना कहिले पनि भएनछ। हुन त यस्तो भूतको कथा धेरै सोमलाल बाजेले हामीलाई सुनाउनु भएको थियो। अरू घटना म लेख्दै गर्छु। अहिले चाहिँ म आफ्नै सत्य तथ्य घटना सुनाउन जाँदैछु। मैले भनिहालेँ अघि नै, म एक ट्याक्सी चालक हुँ। ट्याक्सी चालक भएको हुनाले थाहा नै छ कि हामी बेलुका अबेरसम्म पनि ट्याक्सी चलाउँछौँ, केवल पैसाकै लागि। सुन्न त भूतको घटना धेरै सुनेको थिएँ, पछि आफैसँग पनि त्यस्तो घटना घटेको हुँदा मलाई यो भूतमा चाहिँ एकदमै विश्वास लाग्छ। एक बेलुका म नयाँ बानेश्वरबाट सिद्धपोखरीसम्म एकजना प्यासेन्जरलाई छोड्न गएको थिएँ। उसको टोलसम्म छोडिसकेपछि म त्यही बाटो फर्काउँदै थिएँ। त्यो बाटो एकदमै सुनसान थियो, कोही पनि थिएन। म आफ्नै सुरले गाडी चलाउँदै थिएँ। दायाँ बायाँ रुख थियो, जङ्गल त होइन तैपनि जङ्गल जस्तो लागिरहेको थियो मलाई। अलि अगाडि गएपछि दायाँतिर मैले स्कुलको खेल मैदान देखेँ अनि त्यसपछि बायाँतिर मैले एकजना केटीलाई देखेँ। त्यो केटी मलाई नै हेर्दै थियो। मलाई लाग्यो कि यो केटी पक्कै पनि ट्याक्सी खोज्दै होला भन्दै म उहाँकोतिर गई ट्याक्सी रोकेँ अनि मैले सोधेँ, म्याडम कहाँसम्म जानुपर्ने हो भने सोद्धा उहाँले भन्नुभयो कि यहीँ तिनकुनेसम्म जानुपर्ने भन्नुभयो। त्यो केटी गाडीमा बस्नुभन्दा अगाडि मैले भनिहालेँ, बेलुका भइसक्यो, यति पैसामा जाने भए म लग्छु। मैले के भनेको थिएँ, त्यो केटी त पछाडि सिटमा पो रहेछ। कतिखेर पछाडि गएर बसेछ मलाई थाहा नै भएन। मलाई खोइ कता कता कस्तो अनौठो महसुस हुँदै थियो। त्यसपछि मैले गाडी स्टार्ट गरेँ अनि त्यहाँबाट हामी गयौँ। बाटोमा जाँदा मैले त्यो केटीलाई कति बोल्न खोजेँ, त्यो केटीले केही पनि बोलेन। यस्तो लुकिङ ग्लासबाट मैले पछाडि हेरेको त त्यो केटी उता फर्कँदै हेर्दै थियो। म उहाँसँग सामान्य रूपमा बोल्न कोसिस गर्दै थिएँ। उहाँले भने एक शब्द पनि मुखबाट निकाल्नु भएन। केटी एकदमै राम्री थिइन्। त्यस्तो केटी त मैले खासै देखेकै छैन होला। सेतो छाला अनि रेशमी कपाल। त्यो केटीलाई देख्दा कोही कसैले पनि भूत भन्दैन होला। एकदमै सामान्य देखिन्थ्यो। बायाँपट्टिको झ्यालमा यसो हेर्दै थियो। केटी हाइफाई लेभलको होला, आफू जस्तो सानोतिनो ड्राइभरसँग के बोल्छ भन्दै म गाडी हाँक्दै थिएँ। त्यो केटी मसँग नबोले पनि मैले ऐनाबाट त्यो केटीलाई हेर्दै थिएँ। मलाई किन हो किन अघिदेखि त्यो केटी अलि अनौठो लागिरहेको थियो। मैले याद गरेको थिएँ कि मैले ऐनाबाट पछाडि हेरेको समयदेखि मैले एकचोटि पनि त्यो केटीले आँखा झिमिक्क गरेको मैले देखेकै थिएन। मैले मजाले याद गरेँ। त्यो केटी अगाडि मलाई सामान्य लाग्दै थियो, अब किन हो किन मलाई असामान्य लाग्न थाल्यो। किन भन्दा एकचोटि पनि आँखा नझिम्काई बस्न त हामी सक्दैनौँ। जब हामी ठिमी पुग्यौँ, मैले ऐनाबाट यसो त्यो केटीलाई हेरेँ। मलाई किन हो किन अघिभन्दा अलिकति फरक लाग्न थाल्यो। मलाई किन हो किन अघिभन्दा त्यो केटी फरक लाग्न थाल्यो। अघिभन्दा यस्तै 10 वर्ष उमेर बढेको जस्तो हो कि जस्तो लाग्न थाल्यो। अब मलाई अलिअलि डर लाग्न थाल्यो। मैले सोचेँ कि अब चाँडै गाडी हाँकी यो केटीलाई तिनकुनेमा झारी भागिहाल्नु पर्यो।
यो केटी पक्कै पनि सामान्य त होइन भने मैले सोच्न थालेँ। अब त मेरो मनमा अनेक कुरा खेल्न थाल्यो। हुन त मैले योभन्दा अगाडि किच्कन्डीको घटना धेरै सुनेको थिएँ। मलाई अब लाग्न थाल्यो कि यो केटी पक्कै पनि किच्कन्डी हो कि भनी मलाई डर लाग्न थाल्यो। मलाई डर लागेको भएर मैले चाँडो चाँडो गाडी हाँक्न थालेँ। मलाई लागिरहेको थियो कि कतिखेर तिनकुने पुग्छ भनेर म सोच्दै थिएँ। अब मैले एकचोटि पनि पछाडि नहेरी म गाडी हाँक्न थालेँ। जब हामी तिनकुने पुग्यौँ, मैले रोकेँ अनि रोकिसके पछाडि मैले सोधेँ, म्याडम तिनकुने आइसक्यो, अब तपाईँ कता जानुपर्ने हो भनेर मैले सोधेँ। उताबाट केही पनि जवाफ आएन। मलाई त पछाडि फर्कन डर लागिरहेको थियो, तैपनि उताबाट केही पनि जवाफ नआएपछि म यसो पछाडि फर्किएँ। पछाडि फर्कँदा त पछाडि त कोही पनि थिएन। अघिसम्म त्यो केटी पछाडिको सिटमा थियो। अहिले त तिनकुने पुगेपछि त्यो केटी नै बिलायो। एक्कासी केटी बिलाएको देखि मलाई त एकदमै डर लाग्यो। मैले यसो दायाँतिर हेर्दा त त्यो केटी त बीच सडकमा एक्लै हिँडिरहेको थियो। एक्कासी अगाडिबाट लस्करै तीनवटा ट्रक स्पिडमा आउँदै गरेको मैले देखेँ। त्यो ट्रक त्यस्तो स्पिडमा आएको देख्दा पनि त्यो केटी सामान्य रूपमा अगाडि बढ्दै थियो। सडकमा कोही पनि थिएन, एकदमै सुनसान थियो। त्यो ट्रक त्यस्तो स्पिडमा आएको देखि मेरो त मुटु नै बाहिर आउला जस्तो भइसकेको थियो। एकदमै डर लागिरहेको थियो। जब त्यो स्पिडमा आउँदै गरेको ट्रक एक्कासी त्यो केटीको नजिक आयो, त्यो केटी त कता बिलायो बिलायो। यदि त्यो ट्रकले त्यो केटीलाई हानेको भए त्यो केटी कहाँ पुगेको हेर्न सकिन्थ्यो होला। त्यहाँ त कोही पनि थिएन। न त ट्रकले मान्छेलाई हानेको आवाज आएको थियो, न त ट्रकको हर्न, केही पनि थिएन। सामान्य रूपमा त्यो ट्रक, तीनवटा ट्रक आफ्नो बाटो लाग्यो। त्यहाँ कोही पनि थिएन। मैले एकछिनसम्म यताउति हेरेँ, कोही पनि थिएन। यहाँबाट थाहा भयो कि त्यो कुनै पनि सामान्य केटी होइन भनी। यो देखि मलाई निकै डर लाग्यो। मेरो त मुटु नै बाहिर आउला जस्तो भइसकेको थियो। मुख एकदमै सुकिसकेको थियो। मैले चाँडो चाँडो गाडी स्टार्ट गरी म त्यहाँबाट भागिहालेँ। मेरो त हात खुट्टा नै एकदमै काम्दै थियो। जसोतसो गरी म त्यहाँबाट भागी घरसम्म पुगेँ। अगाडि मलाई लाग्दै थियो कि त्यो केटी सामान्य केटी होइन भनी। पछि थाहा भयो कि साँच्चीकै त्यो केटी त सामान्य थिएन। त्यो केटी पक्कै पनि कुनै केटीको आत्मा हुनसक्छ, जो केटी यस्तै सडक एक्सिडेन्टमा मरेको हुनसक्छ। अहिले पनि त्यो घटनालाई सम्झँदा एकदमै जिउ नै सिरिङ्ग भएर आउँछ। किन भन्दा त्यो केटी मसँग थियो तिनकुनेसम्म, मेरै गाडीमा। त्यो घटनापछि मैले आफ्नो ट्याक्सीमा चुरापोते झुन्डाएको छु। भनिन्छ चुरापोते हुँदा किचकन्डीहरू आउँदैनन्।